नमस्कार सबैजनालाई। मातृ देवो भव, पितृ देवो भव भनिन्छ। बुवा आमा भनेको भगवान हुन्, भगवान भन्दा पनि ठुला हुन्छन्। बुवा आमा भगवान भन्दा पनि ठुला हुन्छन्। बा आमालाई बुझ्न जान्यौ भने, बा आमालाई राख्न जान्यौ भने कोही भगवानलाई ढोकार्नु पर्दैन, कोही भगवान पुज्नु पर्दैन। हरेक आशीर्वाद, हरेक खुसीको लागि लड्ने एकमात्र हुन्छन् बुवा आमा है। ओके, सबैजनालाई नमस्कार। फेरि पनि म नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आज म विशेष गरेर अब बुवाको मुख हेर्ने खुसी औँसी परेकोले सबैजनालाई ह्याप्पी फादर्स डे भन्छु। Happy father's day. आज खुसी रहनुहोला, ह्याप्पी रहनुहोला, आफ्नो बुवालाई खुसी गराउनुहोला। आफ्नो बुवाको खुसीको लागि हमेसा तपाईँले के गर्न सक्नुहुन्छ त्यो गर्ने प्रयास गर्नुहोला भन्न चाहन्छु। किनकि भगवान भन्दा ठुला भनेर हामीले जो बा आमालाई पुजिरहेका हुन्छौँ, हामीलाई जन्म दिएका हुन्छन्, यो धरतीमा टेकाएको हुन्छन् है, त्यस्ता बा आमालाई पक्कै पनि शिरमा राखेर हिँड्नुहोला। आज म यस्तै विषयवस्तुलाई अलिकति मन्थन गर्नेछु। बुवा आमा साँच्चीकै किन महत्त्व छन्, बुवा आमालाई तपाईँले के गरिराख्नु भएको छ, असल बुवा आमालाई असल छोराछोरीले फेरि ती बा आमा बन्दाखेरि कस्तो भूमिका निभाउँछन्, हामीले के कुरा सिक्नुपर्छ, आउने पिँढीलाई कस्तो व्यवहार गराउनुपर्छ भन्ने कुरा मन्थन गर्नेछु। किनकि यहाँभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाइसकेको छु, जो कि त्यो एउटा असल छोरा बनाउनको लागि, एउटा असल बाआमा हुनको लागि के के गर्नुपर्छ, के कुरालाई मन्थन गर्नुपर्छ भन्ने कुरा भनिसकेको थिएँ। तैपनि यो कुरालाई प्लस गर्न गइरहेको छु। पक्कै पनि एउटा सानो स्टोरी छ। एउटा बुवा बित्नुभयो। बुवा बितिसकेपछि छोराले डोकोमा हालेर नदीको किनारमा अन्त्येष्टि गर्न लग्नुभयो। सँगसँगै छोरा र छोराको छोरा पनि मलामी भएर जानुभएको र भन्यो, त्यो डोको फाल्न लागेको थियो, लिएको डोको फाल्न लागेको थियो छोराले चाहिँ बाबाको अन्त्येष्टि गरिसकेपछि। र अनि उसको छोराले के भन्यो, बुबा त्यो डोका नफाल्नुहोस्, नफाल्नुहोस्। किन छोरा? किनकि पछि मलाई पनि तपाईँलाई लिएर यसरी फाल्नको लागि सजिलो हुन्छ, नफाल्नुहोस्, काम लाग्छ भनेर भन्यो अरे। त्यसपछि त्यो छोरा के अरे बुबा चाहिँ चकित पर्यो। भनिन्छ, जस्तो तपाईँले गर्नुभयो त्यस्तै छोराछोरीले सिक्ने हुन्। जस्तो तपाईँले भन्नुहुन्छ त्यो सिक्दैनन्, जस्तो तपाईँले गर्नुहुन्छ त्यस्तै छोराछोरीले सिक्छन् है। यही नै हो। अनि अर्को पनि छ, धेरैले सुनिराख्नु भएको कथा हो यो है। एउटा छ दरबारको कुरा। दरबारमा राजा हुन्छन्, राजाको छोरा हुन्छ। अब राजाको केस त थाहा पाउनु भएको छ, बुवालाई मारेर छोरा राजा हुने सिस्टम थियो जो पहिला धेरै अगाडि कालमा चाहिँ। त्यति बेला चाहिँ एउटा राजाको छोराले आफ्नो ड्याडीलाई मार्न सकेन, तर पनि के मारेको केसमा चाहिँ जेल हाल्यो। जेल हालिसकेपछि आफू राजा भयो। जेल हालेकै दिनमा राजा भयो, हालेकै दिनमा आफ्नो श्रीमतीसँग सहवास गरेर छोरा जन्मायो है। छोरा जन्मायो, छोरा जन्मियो। ल केही टाइमपछि छोरा पनि जन्मियो। छोरा जन्मिसकेपछि छोरा जन्मेको टाइममा चाहिँ एकदमै ह्याप्पी भयो, वाह वाह भन्दै खुसी हुँदै आफ्नो छोरालाई खुसीको आँसु खसाल्दै खुसी भएर आफ्नो छोरालाई छातीमा च्यापेर उठाउँदै थियो, समात्दै थियो। त्यति बेला आफ्नो बुवालाई सम्झियो जो जेलमा राखेर आएको थियो है। अनि बुबालाई सम्झ्यो। बुबालाई सम्झिसकेपछि उसले सोच्यो, ओहो मेरो बुवाले पनि मेरो पापाले पनि होइन म जन्मेको बेला यति नै खुसी हुनुहुन्थ्यो होला, यति नै खुसी हुनुभएको थियो होला है, यति नै उहाँ आनन्द हुनुहुन्थ्यो होला, यति नै ह्याप्पी हुनुहुन्थ्यो होला भनेर सोच्यो। त्यसपछि आफ्नो छोरालाई त्यहीँ राखेर तुरुन्तै जेलमा गयो है। जेलमा गइसक्दाखेरि बुबा चाहिँ खाना नपाएर, त्यो जेलमा फेरि खाना पनि नदिनु भनेको आफ्नो बुबालाई, र खाना नपाएर तडपी तडपी चाहिँ बुबाको मृत्यु भइसकेको, मरिसक्नु भएको त्यस्तो अवस्थामा पुग्यो र ऊ निराश हुँदै, ऊ पीडित हुँदै घर फर्कियो है। कहानी खतम। अब यहाँनिर के जोड्न चाहन्छु भने हामीले आफ्नो स्वार्थको लागि, आफ्नो खुसीको लागि आफ्नै बा आमालाई पीडा दिन्छौँ कि बा आमालाई दुःख दिन्छौँ है। त्यसपछि छोरा बढ्दै गयो, हुर्किँदै गयो, हुर्किँदै जाँदाखेरि अब अनि किनकि बुवालाई जेल हालेकै दिन उसले आफ्नो श्रीमतीसँग सहवास गरेको थियो र छोरा जन्मेको थियो है। कहिले पनि हेर्नु होला, मान्छेले जस्तो फिलमा हुन्छ, जस्तो इमोसनमा हुन्छ, जस्तो सोचाइमा हुन्छ हैन, जस्तो उसको आत्मामा, आफ्नो विचारमा, आफ्नो मनमा कुरा हुन्छ हैन, त्यस्तै पछिका पिँढी जन्मिने हुन् कि, त्यस्तै त्यो रूप सर्ने हो कि त्यहाँ है। अनि त्यति बेला जन्मेको छोरा ऊ पनि महाराष्ट्रै थियो, महाकाष्ठै थियो है। अनि त्यसपछि बिस्तारै छोरा बढ्दै गयो, बढ्दै जाँदाखेरि पछि उसले पनि आफ्नो बुवाको चरम हत्या गर्यो र हत्या गरेर ऊ राजा बन्यो, बुवाको हत्या गर्यो है। किनकि आफ्नो ड्याडीलाई, आफ्नो बुवालाई जेल हालेकै दिन सहवास गरेर जन्मेको बच्चा थियो है। अनि त्यसरी जन्मेको बच्चाले के सिक्छ हैन र? जस्तो तपाईँले गर्नुभयो, जस्तो तपाईँले अरूलाई दुःख दिनुभयो, त्यस्तै पछि आउँछ भन्ने कुरा त पक्कै पनि दुई मत छैन। हामी धार्मिक, हाम्रो सांस्कृतिक रूपमा हेर्दाखेरि, हामी एउटा आध्यात्मिक रूपले हेर्दाखेरि है, त्यो भइसकेपछि उसले आफ्नो बुबाको हत्या गर्यो। हत्या गरिसकेपछि राजा बन्यो। सिस्टम त्यही हुन्छ। त्यही भएर म यहाँनिर यसलाई जोडेर के भन्न चाहन्छु भने, तपाईँ जुन मनस्थितिमा हिँड्नुहुन्छ, जुन विचारमा हिँड्नुहुन्छ, जुन थिङ्किङमा हिँड्नुहुन्छ, जे कुरा तपाईँले गर्नुहुन्छ त्यो तपाईँको आत्मामा हुन्छ, तपाईँको हरेक फिलमा हुन्छ के, फिलिङ्समा हुन्छ के। त्यो फिलिङ्समा हुँदाखेरि तपाईँले बोल्ने, तपाईँले गर्ने, तपाईँले कसैलाई केही गर्ने, त्यो कुरामा हरेक कुरा त्यो सरेको हुन्छ के, जसले गर्दाखेरि त्यो पछि परिणामको रूपमा देखिन्छ। जस्तो तपाईँको रूप छ त्यस्तै अरूको रूप, अरूलाई सुनाउने कुरा, अरूलाई देखाउने कुरा, अरूलाई बुझाउने कुरामा त्यो कुरा सरेको हुन्छ कि, आउँछ कि है। त्यही भएर म के भन्न चाहन्छु भने, बुबा आमा भनेका जिउदा भगवान हुन्, बुबा आमा भनेको जिउदा भगवान हुन्। त्यसैले म के भन्न चाहन्छु भने, हामी जस्तो गर्छौँ पछि आउने पिँढीहरूले, पछि आउने सन्तानहरूले त्यस्तै सिक्ने हुन्। त्यही भएर आफ्नो बच्चा बच्चीलाई राम्रो संस्कार दिनुहोस्, राम्रो सिकाइदिनुहोस्, राम्रो बाटो देखाउनुहोस्, कर्मको बाटो देखाउनुहोस्, धर्मको बाटो देखाउनुहोस् है, अनि सहयोगको भावना देखाउनुहोस् र बा आमालाई एकदमै रेस्पेक्ट गर्ने गर्नुहोस्। र बा आमा पनि भगवान हुन्, भगवान जस्तै मानेर प्रीति देवो मातृ देवो भन्छ, भगवान सम्झेर उहाँलाई रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस्, सद्भाव देखाउनुहोस्। हामीलाई यो दुनियाँमा टेकाउनु भएको छ, यो यस्तो दुनियाँमा हामीलाई टेकाउनु भएको छ, हाम्रो खुसीको लागि कति लड्नुहुन्छ, कति दुःख गर्नुहुन्छ भने उहाँको मन दुखाउँदाखेरि, उहाँलाई वृद्धाश्रम छोड्दाखेरि, उहाँलाई जेल हाल्दाखेरि, उहाँको मन दुखाउँदाखेरि, उहाँलाई दुखी बनाउँदाखेरि भन्नुहोस् त ल, तपाईँले कति पाप भोग्नुहुन्छ, तपाईँलाई कति कर्म गर्नुभयो, कति अधर्म गर्नुभयो भन्ने कुरा त्यहीँबाट पुष्टि हुन्छ है। त्यो धर्म भनेको एकदमै लाग्ने धर्म हो। त्यो एक न एकचोटि तपाईँको जीवनमा एकचोटि त्यो कुधर्म गर्नुभएको छ भने आउँछ, तपाईँको जीवनमा नआयो भने तपाईँको सन्तानको पिँढीमा आउँछ।
है। यो देखेकै घटना हो, यो भइरहेको घटना हो। त्यसैले आफ्नो बुबा आमालाई भगवान सम्झेर माया गर्नुहोस्, सद्भाव गर्नुहोस् हैन। केही भयो भन्दैमा, केही भयो भन्दैमा वृद्धाश्रम छोड्ने नगर्नुहोस् र वृद्धाश्रम छोड्न सक्ने सन्तान पनि नबनाउनुहोस् है। आफ्नो छोराछोरीलाई पहिलेदेखि नै, जन्मदेखि नै, जन्मियो कि जन्मिन साथ त्यही संस्कारमा हुर्काउनुहोस् है। मैले अगाडि भिडियो पनि बनाएको छु, आफ्नो छोराछोरीलाई त्यसरी हुर्काउनुहोस् जो कि पछि छोराछोरीले वृद्धाश्रम छोड्ने हैन, अनि बाआमा जस्तो रेस्पेक्ट नगर्ने, झगडा गर्ने, अपमान गर्ने, अधर्म गर्ने, बाआमा भनेको त केही नठान्ने हैन, अनि त्यसपछि दुःख बढी दिने, यस्ता कुराहरू आउँदैनन् के। अहिले म्याक्सिमम् धेरै देखिन्छन् हैन। त्यही भएर यस्ता घटनाहरूबाट बचाउनु पर्यो र बच्नु पनि पर्छ I think हैन। र म जस्ता मान्छेहरू, म जस्ता तपाईँहरू हुनुहुन्छ भने बाआमालाई स्याहार सुसार गर्नुहोस्। बाआमालाई तपाईँले जति धर्म गर्नुहुन्छ, बाआमालाई जति मान सम्मान गर्नुहुन्छ, तपाईँको प्रगति, तपाईँको सफलता, तपाईँको खुसी त्यति नै बढेर जानेछ है। भनिन्छ बाआमा भनेको जिउदा भगवान हुन्, बाआमा भनेको जिउदा भगवान हुन्, बाआमालाई चाहिँ दुःख दिनु हुँदैन, बाआमा भनेको सबै थोक हुन्, बाआमा भनेको हामीलाई प्रत्यक्ष आँखा अगाडि आशीर्वाद दिने, हामीलाई हाम्रो प्रत्येक फिल, हाम्रो प्रत्येक फिलिङमा, प्रत्येक विचारको प्रत्येक धारणामा प्रत्यक्ष सहभागी भएर हिँड्ने माध्यम हुन् के, भगवान्भन्दा पनि ठुला हुन्। त्यसैले एकदमै आज फेरि फादर्स डे बढेको छ। फादर्स डेमा फेसबुकमा फोटो राखेर या एक दिन मात्रै ढोगेर एक दिन मात्रै पूजा गर्नुभन्दा हमेसा बाबालाई त्यही रूपमा धारण गर्नुहोस्। बाबा भनेको भगवान हुन्, आमा भनेको पनि माता हुन्, माता पिता जो हुन् भनेर सम्झेर हिँड्नुहोस्। सधैँ खुसी राख्नुहोस्, उहाँको खुसीको लागि लड्नुहोस्, उहाँको खुसीको लागि लड्नुहोस् भन्ने बित्तिकै उहाँलाई हरेक कुरा गरेर हुँदैन कि आफ्नो सफलता, आफ्नो प्रगति, आफू पोजिटिभ धारणा, सकारात्मक विचार हैन, आफू खुसी, आफू धर्म, आफू कर्ममा लागेर उहाँलाई खुसी बनाउने हो है। ओके, यही नै हो आज विषयवस्तु। अलिकति मैले बोल्न चाहेको किनभने आज कुसी औँसी परेको छ। फेरि पनि म भन्ने छु सम्पूर्णलाई ह्याप्पी फादर्स डे। आफ्नो आफ्नो फादरलाई, आफ्नो बुबालाई, आफ्नो आमालाई, आफ्नो हजुरबालाई, आफ्नो बुढो हजुरबा जति पनि हुनुहुन्छ घरमा सबैलाई खुसी राख्नुहोस्। आज खुसी रहनुहोस् है। अब हमेसा खुसी दिन सक्नुहुन्न भने पनि आजको दिनमा खुसी राख्नुहोस्, मिठो मिठो खान दिनुहोस् है, अनि त्यसरी अगाडि बढ्नुहोस् है। बा आमा भनेका जिउँदा भगवान हुन्। प्रीति देवो मातृ देवो भव शिरमा राख्नुहोस्। ओके, आजको यो विषयवस्तु कस्तो लाग्यो तपाईँले कमेन्ट लाइक गर्न नबिर्सिनुहोला र सबैलाई म ह्याप्पी फादर्स डे भन्दै आजको यो भिडियोबाट बिदा हुने अनुमति माग्दछु। जय दिन, जय शुभ प्रभात, जय फादर्स डे, शुभ फादर्स डे। ओके।